Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म खान गइरहेको छु गिलो चटपटे, सुक्खा चटपटे, पानीपुरी। यो चाहिँ पानीपुरीको फिलिङ अनि यो चाहिँ पानीपुरीको झोल। अब चाहिँ खान सुरु गरौँ है त। Here's first bite. So yummy. चटपटे चाहिँ एकदमै मिठो भएको छ। सुक्खा भन्दा चाहिँ गिलो अलिक मिठो भएछ। मलाई मन पर्न त गिलो चटपटे मनपर्छ, त्यही भएर होला। पानीपुरी हेर्नु कत्रो। मैले यसमा चाहिँ खोर्सानी राखिनँ किनभने पानीपुरीको झोलमा चाहिँ अति पिरो भएछ कि। आमामा, अट्छ त्यत्रो। पानीपुरी चाहिँ अति ठुलो भयो। यसमा चाहिँ मैले डल्ले तर खर्पीवाला लगाएको थिएँ खुर्सानी, कस्तो दामी फ्लेभर आइरहेछ। धेरै फुटाएर सानो बनाएर खानु पऱ्यो, मुखमै अटेन। अलिकति यो पनि थपौँ, यो पनि ठुलो त ठुलो छ, मुखमा अट्दैन होला। ट्राई गरेको साथीहरू। झोल चाहिँ एकदमै मिठो भएको छ। फुटी गयो साथीहरू। यसलाई चाहिँ अब यससँग खानु पर्ला।
गिलो र नगिलो। गिलो चटपटेको फिलिङ। सुप खाऊँ अलिकति। पिरो छ यो पानी चाहिँ अरूभन्दा पनि।
खोर्सानी। खोर्सानी परेछ, अहिले नखानु पऱ्यो भनेर त्यहीँ राखेँ। कस्तो हुन्छ त्यो? त्यो पिरो भयो।
मैले यो किनभने खर्पी खोर्सानी यस्तो पिरो छ डल्ले पहाडको। सरी। आलु चाहिँ यति मात्रै खायो। आलु लाएर भन्दा मलाई चाहिँ यो चटपटे लाएर नै खानु मिठो लाग्यो क्या पानीपुरीमा। सो that यो आलु चाहिँ मैले नखाने निर्णय गरेँ। मेरो बहिनीहरूले खान्छ यो चाहिँ। अलमोस्ट फुल पनि भइसक्यो म। यति चाहिँ चटपटी चाहिँ खाइसकौँ भनेर सोचायो। सो यति चाहिँ खाइसक्छु, यो चाहिँ खाँदिनँ। पानीपुरी पनि खाइसक्दिनँ, कति खाइसक्छु त्यति खान्छु है त साथीहरू। जला नै दुसरे जला नै जाउँ जला नै फेरि। कोही कोही सानो सानो बच्चाहरू हुन्छ नि, खाँदा खाँदै निदाउने, त्यस्तै भएछ मलाई। कस्तो निदा लाग्यो खाँदा खाँदै, खाँदा खाँदै नै औँदै गएपछि निद्रा लाग्ने क्या, कति आनन्दले। धेरै चाहिँ ओभरै धेरै भएछ। मैले चाहिँ यति खाइनँ, चटपटे चाहिँ थोरै छ, दुई गाँस जति होला। यो आलु त मैले खासै खाँदिनँ, त्यही पनि पानीपुरीसँग चाहिँ खान्छु कि भनेर ल्याएको, तर अरे चटपटे लाएर नै मैले धेरै खाएँ। सो यति नै आजको लागि चाहिँ। Bye bye guys, thanks for watching. हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न नभुल्नु होला।